वास्तवमै स्थानीय सरकार भनेको नै जनताको नजिकको सरकार हो र स्थानीयवासीको र स्थानीय सरकारको बीचमा सहजताका साथ समन्वय हुन आवश्यक छ। वास्तवमा मलाई लाग्दछ अहिले हाम्रो एक आपसमा कोअर्डिनेसन कम भएको जस्तो मलाई लाग्छ। हामीले यसलाई कसरी बुझ्नु पर्यो भन्नुहुन्छ भने स्थानीय सरकार निर्माण गर्दै गर्दा, निर्माण हुँदै गर्दा तपाईहरुको सबैको सहयोगमा निर्माण भएको हुन्छ। त्यो सरकार निर्माण भइसके पश्चात हाम्रो एक आपसमा समन्वय हुन आवश्यक हुन्छ। स्थानीयवासीहरूका आवश्यकताहरू के छन् त्यो तपाईहरुले नभनिकन स्थानीय सरकारलाई जानकारी हुने कुरा हुँदैन, भन्नुपर्छ, समन्वय गर्नुपर्छ। तपाईहरु हाम्रो बीचमा अहिले समन्वयको खाडलको भएको जस्तो मलाई अनुभूति भएको छ। र म तपाईँलाई एउटा कुरा प्रश्न गर्न चाहन्छु। थुप्रै साथीहरूले केही कुरा राख्नु भएको छ, म त्यसको जवाब पनि दिन चाहन्छु। र आज हामी निर्वाचित भइसकेको लगभग 2.25 वर्ष हुन थाल्यो। सामुदायिक वन सेक्टरमा काम गर्ने दिदीबहिनी दाजुभाइहरू प्रशस्त यहाँ उपस्थित हुनुहुन्छ, केही कुराहरू पनि राख्नु भएको छ। र नगर प्रमुखलाई यस्तो किसिमको हामीलाई समस्या आयो, के गर्ने होला, के गर्न सकिन्छ स्थानीय सरकारबाट भनेर आजसम्म कुनै एकजनाले मलाई सोध्नु भएको छ, भन्नुभएको छ, ल भन्नुहोस्, कुनै एकजना दोषारोप त धेरै लाउनुभयो, तर त्यसलाई मैले सहजताका साथ लिएको छु। मैले त्यसलाई एउटा सुझावको रूपमा लिएको छु। तसर्थ पनि मैले के अनुरोध गर्न चाहेँ भने तपाईँ हाम्रो बिचमा कोअर्डिनेसन कम भएको छ, कोअर्डिनेसन हामीले गर्नुपर्दछ, समन्वयात्मक भावनाका साथ अगाडि जानुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। खुटिया खोलामा जेठको 24 गते जेसिबी लागेको अवस्थामा मैले जानकारी गरेँ। प्रमुख प्रशासनिक अधिकृतले उसलाई नै उल्टा फोन गरेर भगाइदिने प्रयास गर्नुभयो भन्ने कुराहरू यहाँ उठेको छ। मलाई लाग्दछ यसको वास्तविकता के हो मलाई थाहा छैन, तर जेठ मसान्तसम्म खोलामा नदीजन्य पदार्थ उठाउन पाउने संवैधानिक व्यवस्था छ, वैधानिक व्यवस्था छ। जेठ 24 गते भन्नुभएको छ, जेठको मसान्तमा गएर असाढ 1 गतेबाट खोला बन्द हुन्छ। यो के परिस्थिति थियो त्यो मलाई जानकारी भएन। र तपाईँलाई लाग्दछ तपाईँले जानकारी गराउँदै गर्दा प्रमुख प्रशासनिक अधिकृतले गल्ती गरेको लाग्दथ्यो भने तपाईँहरू पुनः हाम्रो कोअर्डिनेसनमा आउन सक्नुहुन्थ्यो, त्यो भएन। कुरा के हो, बसेर छलफल गरौँला। तपाईँहरूलाई कुनै किसिमको त्यस्तो छ भने, कुनै कुरा पालिकाको तर्फबाट बिग्रेको छ भने त्यसलाई पनि सुधारेर लैजाने प्रयास हामी गर्नेछौँ। खोलाको ठेक्का सम्बन्धमा कुरा उठेको छ, हामी परेसान छौँ। हेर्नुहोस्, हामीलाई धेरै पीडा छ। हामीले खोलाहरू ठेक्कामा गइदिउँ भन्नेका लागि धेरै प्रयासहरू गर्छौँ। एकपटक होइन, सात सात पटक ठेक्का प्रक्रियाहरू अगाडि बढ्छ, तर ठेक्का साथीहरूले त्यसमा ठेक्का हाल्न दिँदैन। र अन्तत ट्र्याक्टर व्यवसायी साथीहरूको एउटा एक किसिमको चाहिँ प्रेसर पर्छ। हाम्रो त रोजीरोटीको बाटो नै यही हो, खोला खुलेनन् भने कसरी हामीले के गर्ने, कसरी गुजारा गर्ने भन्ने खालको एउटा प्रेसर आउँछ भने अर्कोतिर यस क्षेत्रको समग्र विकासको कुराहरूलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ। नदीजन्य पदार्थ ल्याउन सकेन भने हाम्रो यता बन्ने सडक निर्माण हुँदैन, घर निर्माण हुँदैन, त्यो अवस्था पनि हाम्रो अगाडि विद्यमान छ। तसर्थ यसपाला पनि इआईको काम सकिने सकिने अवस्थामा छ र इआई र एआई नभएको ठाउँबाट जो उठेको छ, उत्तोलन भएको छ भन्नुभएको छ, त्यसको लागि जानकारी गराउनुहोस्, कारवाही गर्छु, यसमा दुई मत छैन। र तपाईँलाई एउटा कुरा जानकारी गराउँ, यसपाला पनि हाम्रो नदीजन्य पदार्थको ठेक्का नलागिसके पश्चात निर्माणकर्ताहरू, कन्ट्र्याक्टर, ठेकेदार साथीहरूले जेसिबी खोलामा हाले बापत 15,000 रुपियाँ रोयल्टी तिरेर, राजस्व तिरेर खोलामा हालेका छन्। 1 मिटरभन्दा तल गहिरो उत्खनन गर्न पाइँदैन भनेर एआईको रिपोर्ट छ। उहाँहरूले 2 मिटरसम्म, 2.25 मिटरसम्म खोला खनेर त्यही ठाउँमा सामग्रीहरूलाई ड्रम गरेको अवस्था थियो। हामीले निरीक्षण गऱ्यौँ, सिडिओ सर पनि आउनुभयो। भोलिपल्ट हामीले जिल्ला स्तरीय एउटा बैठक बसायौँ र 6 लाख रुपियाँ उहाँहरूले हामीले जरिमाना पनि गरायौँ, जरिमाना पनि नगरपालिकाले दियो। तसर्थ तपाईँहरूलाई अप्ठ्यारो पर्ने कुरामा स्थानीय सरकार हुँदैन। स्थानीयवासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूकै आवश्यकतालाई बुझेर तपाईँलाई आवश्यक परेको कुराहरूमा तपाईँलाई सहयोग गर्न, नजिकबाट तपाईँलाई सहयोग गर्नका लागि स्थानीय सरकार गठन भएको छ। आउनु समन्वय गरौँ। म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु। र एउटा वास्तवमा हाम्रो यो क्षेत्रमा अतिक्रमणको ठुलो एउटा समस्या छ। गोदावरी नगर क्षेत्रभित्र व्यापक रूपमा अतिक्रमण भएको छ। केही पूर्ववक्ता साथीहरूले भन्नुभयो यसमा राजनीतिक हस्तक्षेप छ। कसले गरेको छ भन्नुहोस्। नगर पूर्ण रूपमा तपाईँहरूको साथमा छ। कहाँ लड्नुपर्छ, कहाँ के गर्नुपर्छ, कहाँ जानुपर्छ, के भन्नुपर्छ, हामी तयार छौँ। तर यसलाई रोक्न नै आवश्यक छ। म नगर प्रमुख हुँदै गर्दा म पीडित मान्छे हेर्नुहोस्। हाम्रो चाहिँ गोदावरी नगरपालिकाको वडा नम्बर 4 मा प्रशासनिक वडा कार्यालय भवन निर्माण गर्दै गर्दा हामीले कुनै वृक्षारोपण के अरे रुख बिरुवाहरू काटेका छैनौँ। एउटा खेल मैदान थियो, त्यसमा वडा कार्यालयको प्रशासनिक भवन बनाउने कुरामा त्यो कुनै राजनीतिक दलको चाहिँ पार्टी कार्यालय बनिरहेको थिएन, कुनै वडाध्यक्षको घर बनिरहेको थिएन, वडा सदस्यको घर बनिरहेको थिएन, तपाईँ हाम्रो कसैको व्यक्तिगत घर बनेको थिएन। त्यो यो समग्र 4 नम्बर वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई सेवा पुर्याउने दृष्टिका साथ एउटा प्रशासनिक भवन बनाउने एउटा जमर्को गरेका थियौँ। स्थानीय तह सरकारसँग नितान्त रूपमा थोरै सोर्समा रहेर धेरै काम गर्नुपर्ने एउटा बाध्यता छ। हाम्रा इन्टरनल रिसोर्सहरू धेरै कम छन्, जसका निमित्त जिल्ला समन्वयसँग समन्वय गरेर 80 लाख रुपियाँ उहाँसँग मागेर 40 लाख रुपियाँ आफू हाल्ने गरी त्यो वडा कार्यालयको हामीले ठेक्काबाट अगाडि बढाएका थियौँ। त्यसमा मुद्दा कसले हाल्यो? तपाईँ हामीहरूले नै हाल्यो। एउटाले भन्छ वडा कार्यालय मेरो घरनिर बन्दै हुन्थ्यो, अर्कोले भन्छ फलाना ठाउँ बन्दै हुन्थ्यो, त्यहाँ किन बन्यो? मुद्दा हाल्ने त तपाईँ हामीहरू छौँ। तर सरकारी भवन सरकारी जग्गामा बनाउँदै गर्दा वनको कर्मचारीलाई आपत्ति नहुने, आपत्ति हुने र यत्रो चाहिँ त यो प्राइभेट सेक्टरबाट जुन चाहिँ अतिक्रमण भएको छ, किन भइरहेछ? मैले वनको डिएफओ अहिले पनि उहाँ यहीँ हुनुहुन्छ, हाम्रो कर्णाल सर यहीँ हुनुहुन्छ, उहाँलाई मुख्यमन्त्रीको अगाडि राखेर तपाईँहरूले गोदावरीमा अतिक्रमण गराउँदै गर्दा कति पैसा खानुभएको छ? सरकारी भवन सरकारी जग्गामा बनाउन नदिने, प्राइभेट सेक्टरबाट प्रशस्त मात्रामा खोला नाला नदी किनार सबै चाहिँ अतिक्रमण भएर जाने, के होला भन्नुहोस् भनेका थिए। अन्तत त्यो बन्यो, तपाईँ हाम्रो सबैको सक्रियताबाट बन्यो। आज सहजताका साथ एउटा सेवा प्रवाह भइरहेछ। छन् यस्ता कुराहरू, कोही यसमा बिचौलियाहरू छन्, कुनै राजनीतिक दलका मान्छेहरूको रूपमा अर्थात् कुनै पार्टीसँग जोडिएका मान्छेहरूले यस्ता किसिमका क्रियाकलाप गर्दैछन् भने भन्नुहोस्, म तपाईँहरूको साथमा छु, म सामुदायिक वनको साथमा छु, हाम्रो चाहिँ त महासङ्घको साथमा छु। हामी तपाईँहरूको साथमा काँध मिलाएर अगाडि बढ्न तयार छौँ, तर समन्वय होस्। पुनः अनुरोध गर्न चाहन्छु। छाडा चौपाको एउटा ठुलो समस्या छ हामीलाई। तपाईँले हिजो मात्रै सायद देख्नुभयो होला, धनगढी उपमहानगरपालिकाले राति 8 बजीतिर गोदावरीमा गाईहरू लखेट्दै गरेको मैले भिडियो पनि बनाएँ। म केही बजेटको लागि मन्त्रीज्यू समक्ष भेट्न गएको थिएँ। फर्किने क्रममा हाम्रो स्वर्गीय सचिव र म सँगै थियौँ र चाहिँ 50-60वटा गाईहरू नगर प्रहरी लगाएर, 3जना नगर प्रहरी लगाएर लखेट्दै यता पठाएको अवस्था थियो। तर यो उहाँको कतिको नैतिकता हो, त्यो उहाँले गर्नु पर्दथ्यो या पर्दैन थियो। त्यसपछि यो आफैमा उपमहानगरपालिका हो, हामीभन्दा सबल छ, उहाँले त्यो गर्नु हुँदैन थियो जस्तो लाग्दछ र नगर्नका लागि म अनुरोध पनि गर्न चाहन्छु। र हाम्रो क्षेत्रमा 2074 सालदेखि यता 79मा हामी निर्वाचित हुँदै गर्दा करिब करिब छाडा चौपाया व्यवस्थापनको लागि 10 करोड रुपियाँ जति खर्च भएको देखियो, तर समस्या जहाँ थियो त्यहीँ छ। तर हामीले अलिक दीर्घकालीन सोचका साथ दाजुभाइ दिदीबहिनीको अलिकति गाली खाए पनि खाउँला, तर यसको व्यवस्थित व्यवस्थापन हुनुपर्दछ भन्ने उद्देश्यका साथ अलिक ढिलो भएको छ। केही पैसाको पनि अभाव थियो, केही ठाउँको पनि अभाव थियो। अहिले गएर वडा नम्बर 7 स्थित ग्वालादेव सामुदायिक वन, लक्ष्मी सामुदायिक, शान्ति सामुदायिक र मिलन जागरण सामुदायिक तीनवटै चारवटै सामुदायिक वनको दाजुभाइ दिदीबहिनीहरूसँग बसेर उहाँसँग समन्वय गरेर गोदावरीभित्र रहेका छाडा चौपाईलाई त्यहाँ व्यवस्थापन गर्ने उद्देश्यका साथ अहिले हामीले सुरुवात अगाडि गरेका छौँ। वास्तवमा विश्वबाबुले भन्नुभएको थियो त्यो यथेष्ट हुँदैन, पुग्दैन, त्यसको लागि अझ व्यवस्थित पार्नका निमित्त र यहाँ अहिले जुन छाडा चौपायाको कारणले हानि नोक्सानी हुँदैछ त्यसलाई पूर्ण रूपमा चाहिँ व्यवस्थित गर्नका लागि यसमा बजेटको अझै आवश्यकता छ। यसपाला पनि हामीले बजेटको विनियोजित त्यसमा गरेका छौँ। प्रदेश सरकारलाई पनि हामीले लेखेर दिएका छौँ। मलाई लाग्दछ अबको 6 महिनाभित्र हामी सबै अहिलेका छाडा चौपायालाई प्याच व्यवस्थित गर्न अगाडि लाग्दैछौँ। हाम्रो जमर्को त्यो छ र त्यसलाई व्यवस्थित मात्रै होइन, तपाईँलाई अनुरोध गर्न चाहे यसमा पनि तपाईँहरू सबैको सहयोगको आवश्यकता पर्छ र त्यसको एउटा त्यसलाई सञ्चालन गर्ने कार्यविधि पनि हामीले अगाडि बढाएका छौँ। त्यसबाट भएको आम्दानी त्यसैमा खर्च गरेर त्यसैको विकास गरेर अगाडि बढ्ने, चाहिँ त कम्पोस्ट मलहरू उत्पादन गर्ने, रोजगारी सिर्जना गर्ने भन्ने खालको हाम्रो एउटा लक्ष्यका साथ अगाडि बढेका छौँ। ढिलो त निश्चित रूपमा भयो, एजेन्डा वास्तवमा चुनाव एजेन्डा बनेका हौँ, त्यो एउटा आवश्यकता पनि थियो। अब यति बेला तपाईँ हाम्रो सबैको बाली नाली सबै नाश गर्ने अवस्था थियो, पीडा छ, तर गर्न खोज्दै गर्दा, काम गर्न खोज्दै गर्दा नगर्न दिएको अवस्था पनि विद्यमान छ। एउटा कुरा के चाहिँ अनुरोध गर्न चाहन्छु म दाजुभाइ दिदीबहिनीको बिचमा भने, अहिले सङ्घीयता पश्चात तीन तहको सरकारको अवधारणा छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। वास्तवमा सङ्घीय सरकारले नीति निर्माण गर्ने, प्रदेश सरकारले विकासका योजनाहरूलाई अगाडि बढाउने र विकासका निमित्त आएको बजेटलाई सहजीकरण गर्ने सरकारको रूपमा स्थानीय तह सरकार। तर यहाँ त्यस्तो भएको छैन। तपाईँ हाम्रा जे जति पनि समस्या छन्, यो गोदावरी नगरपालिकाले हाम्रा जति पनि समस्या छन् सबै टारिदिनुपर्छ, हाम्रा आवश्यकता जे जति छन् गोदावरीले हेर्नुपर्छ भन्ने तपाईँहरूको सोच, तपाईँहरूको त्यो आशा हुनु, भरोसा हुनु नराम्रो होइन, स्वाभाविक हो। तर त्यसका निमित्त हाम्रो नगरपालिका सबल छ या छैन? सङ्घीय सरकारको बजेट आउँछ, यो ठाउँमा काम गर्नुहोस्, यो काम गर्नुहोस् भनेर दिन्छ, लेखेर दिन्छ। तर तपाईँ हामीहरूका आवश्यकताहरू भिन्न छन्, फरक छन्। तिनीहरूको परिपूर्ति कसरी गर्ने? यदि पालिकासँग आफ्नो इन्टरनल रिसोर्स छ, आन्तरिक आम्दानी छ भने त गर्छ, नभएको पालिकालाई त गाह्रो छ। तथापि हाम्रो तीनवटा खोला, यहाँ थुप्रै खोला नालाका कुराहरू पनि उठेका छन्। इआइए हुने खालको तीनवटा खोला मात्र, यो खुटिया, खैराना र गोदावरी, यो तीनवटा खोलाबाट राजस्व उठ्छ। यसपाला 6 करोड पनि उठेन। पटक पटक हामीले ठेक्कामा दिन खोजेका थियौँ, ठेक्कामा लागेन र ठेक्कामा गइदियो भने ठेकदारले सङ्कलन गर्थे, नगरपालिकाको टाउको दुखाइ कम हुन्थ्यो। बदमासी गर्न ठेकदारहरू नछोड्ने, त्यसको जिम्मेवारी नगरपालिकाले लिनुपर्ने, ठेक्का नपर्ने, अमानतमा उठाउनु पर्ने, हामीलाई पनि पीडा छ। तसर्थ यस्ता खालका कुराहरू छन्। र पछिल्लो समयमा अहिले जुन यो महिला सामुदायिक वनको अवधारणा जो अगाडि आयो, वास्तवमा महिला दिदीबहिनीहरूले नेतृत्व प्रदान गर्दै गरेका क्षेत्रहरूमा, ठाउँहरूमा संरक्षण भएको छ, राम्रो संरक्षण भएको छ। तपाईँहरूका प्रति म मेरो व्यक्तिगत तर्फबाट र गोदावरी नगरपालिकाको तर्फबाट म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यसको मतलब यो होइन पुरुष साथीहरू भएको ठाउँमा भएको छैन भन्ने होइन, भएको छ। तर महिला दिदीबहिनीहरूको सक्रियता जुन देखियो त्यो दिनबाट हाम्रो जङ्गल मासिनबाट बचेको छ, अतिक्रमणबाट बचेको छ। यो कुरा पनि निश्चित केही हदसम्म भए पनि महिला दिदीबहिनीहरूले जुन संरक्षण गरेका सामुदायिक वनहरू छन् त्यो चाहिँ वास्तवमा व्यवस्थित तरिकाले अगाडि बढेका छन्। म यसका लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र एउटा अर्को कुरा म तपाईँहरूको बिचमा के राख्न चाहन्छु भने, तपाईँहरूको सक्रियता, तपाईँहरूको सहयोगका कारण म पनि निर्वाचित भएको मान्छे हो। मैले तपाईँको सेवा गर्ने हो, म तपाईँको सेवा गर्ने उद्देश्यका साथ निर्वाचित भएको हो। म कुनै शासक बन्नका लागि होइन। म त्यही वीरेन्द्र भट्ट हुँ जो हिजो तपाईँहरूसँग भोट माग्दै गएको, जसलाई आज तपाईँले मेयर बनाउनु भएको छ। मैले मेयर बनेर ठुलो बन्ने होइन, मैले तपाईँहरूको काम गर्ने, समन्वय गर्ने, के के छन् आवश्यकता भनौँ। जुन एउटा मानसिकताबाट हामी ग्रसित छौँ, यो त फलाना पार्टीको जे भन्दा नि हुन्छ। अहिले यहीँभित्र हेरौँ भने हाम्रो आइडेन्टिटी छ नि। म नेपाली काङ्ग्रेसबाट निर्वाचित भएको हो, म नेपाली काङ्ग्रेस बन्न सक्छु भने अरू तपाईँहरू अरू पार्टी पनि बन्न सक्नुहुन्छ, त्यो अधिकार त सबैले छ नि। तर यस क्षेत्रको समग्र विकासका निमित्त हाम्रो हातेमालो हुन आवश्यक छ, सकारात्मक सोच हुन आवश्यक छ, समन्वय गर्न आवश्यक छ। यति कुरा राख्दै समग्र रूपमा गोदावरी नगरपालिका सामुदायिक वनको पक्षमा, हकमा, हितमा लड्न, बढ्न तपाईँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।